दर्शकबिन, एकजना आमाको निकै अनौठो घटना घटेछ, जहाँ चाहिँ उहाँको छोरा अविवाहित भारतको गुजरातमा 8 वर्ष अगाडि जानुभएको अविवाहित छोरा अहिले पनि नफर्किँदाखेरिको सन्देश र उहाँको मनमा के भइरहेको होला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँको मम्मीसँग निकै बेर त कन्ट्याक्ट थिएछ, वास्तवमा के भएको थियो उहाँको छोरा होइन, यो भिडियो एकछिन समय निकालेर तपाईँले हेर्नुहोस्। भारतको विभिन्न ठाउँमा मेरो भिडियो हेर्नुहुन्छ, सिक्किम, दार्जिलिङ, आसाम होइन, मणिपुर, नागाल्यान्ड धेरै हेर्नुहुन्छ तपाईँहरूले। र उहाँको छोराको हामीले फोटो पनि लगाएको छौँ। नमस्ते मम्मी,
मेरो छोरा घर छोडेर हिँडेको 8 वर्ष भयो होइन।
नाम के हो?
नाम रमेश पोखरेल हो। अनि कमाउन भनेर गएको यो भारतमा गुजरात भन्ने ठाउँमा।
भारतमा।
अनि त्यहाँबाट दिल्ली आयो। दिल्ली आउँदा पनि कन्ट्याक्ट थियो, यो सिपमा गएको थियो, त्यहाँ हुँदा पनि कन्ट्याक्ट थियो होइन। अहिले 2-2.5 वर्ष भयो कन्ट्याक्ट नभएको। अनि जहाँ जस्तो ठाउँमा भए पनि होइन, भरिसके खोजी गरेर तपाईँहरूले निकालिदिनुहुन्छ भन्ने आशाले होइन यहाँ मैले खोजी माग्नको लागि गरेको। अरू जस्तो बिरामी सिरामी अप्ठ्यारो ठाउँमा जेमा भए पनि निस्किदियोस्, आओस्, कन्ट्याक्ट गरोस्, सम्पर्क गरोस्। उसको बुवा पनि साह्रै चिन्तित, भाउजूहरू भतिजा भतिजी धेरै चिन्तितमा छन्। अनि कसै गरी।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम झुमादेवी पोखरेल हो, घर धरमपुर हो, धरमपुर शिव 87 7 हो।
कहाँ हो घर चाहिँ? झापा जिल्लाको धरमपुर। ए, अनि छोरा चाहिँ कति वर्षको उमेर थियो भारत जाँदाखेरि?
अनि भारत जाँदाखेरि छोराको 26 वर्षको उमेर थियो हौ, अहिले लगभग 34 वर्षको भयो।
34 वर्षको भयो। अविवाहित हो?
अविवाहित हो। अब उसले बिहे गरेर बसेको छ भने पनि भगवान् जाने होइन। ल बिहे गरेर बसेकै थियो भने पनि कन्ट्याक्टमा आइदियोस्, जहाँ जस्तो घर आउन मन नलागे पनि होइन कन्ट्याक्टमा आइदियोस्, फोन गरिदियोस् होइन। म बिरामी छु, सुगर प्रेसर हरेकको बिरामी छु। अनि उसको पिरले गर्दा मलाई धेरै तनाव भएको छ दिनरात होइन।
यसो बिहे गर्नु पाए त कति खुसी हुन्थ्यो होला आमाको।
अनि म बिहे गर्न पाए झन् खुसी हुन्थेँ। अब सँगै आउन पाए 3 भाइ नाथे छोरा हो, दाजुहरू कमाइरहेछ, ऊ एउटा बेपत्ता भएर हिँड्नुपर्ने स्थिति पनि थिएन होइन।
जम्मा चारै हो, 3 भाइ, जेठो माइलो यो कान्छो हो।
3 भाइ कान्छो हो।
ए
अनि खोजार गरिरहेछ। उसको दाजुहरूले पनि यहाँ छ भन्ने टुङ्गो लागिसक्दा अथवा बिमारी केही भएर आउन नसक्दा पनि अथवा दाजुहरूले कन्ट्याक्ट गरेर खर्च वर्च पठाएर पनि निकाल्न खोजिराखेको छ। तर ऊ कन्ट्याक्टमा नआउनको लागि मैले यो यसमा मिडियामा दिन बाध्यतै भएको हो। अनि मलाई धेरै तनाव भएर मैले अर्थको उपाय केही भएन। अब मिडियामा दिएर खोजार गर्नु भन्ने कुराहरू सबैले भन्दाखेरि म मिडियामा आएको हो।
ए, अब तपाईँको छोरा अविवाहित हो होइन, दुःख त लाग्यो। अब आमाको सपना हुन्छ कि छोराहरू बढेपछि यसो बिहे पनि गराइदिउँ भन्ने हुन्छ सपना।
नाति नातिना बिहे गरौँ भन्ने हुन्छ होइन। अब दाजुहरूको नाति नातिना ठुल्ठुलो भएर हुर्किसक्यो, उसले सानो सानो छोडेर गएको, कमसेकम उनीहरूको लागि पनि त थोरै याद आउनुपर्छ नि त।
हो
र दाजुको छोराछोरी कस्तो भयो के भयो मैले खेलाएको भन्ने पनि सम्झना छैन कि, बा कोही ठाउँमा अभरै परेर बसेको छ कि होइन, बा त अब उसको सहजले बसेको छ कि, बा बेदान गरेर बसेको छ कि, यो कमसेकम जस्तै जे गरेर पनि होइन सम्झेर घरमा आओस् भनेर चाहिँ मैले तपाईँलाई
फोन गरे पनि सन्चो हुन्थ्यो होला,
सन्चो हुन्थ्यो, कति सन्चो हुन्थ्यो फोनै गरे पनि पर्दैन थियो।
तपाईँले औषधि खानु पर्दैन थियो।
म सुगर प्रेसर हरेकको औषधि, कोलेस्ट्रोलहरूको औषधि खाने, हातखुट्टा दुख्ने पीडित मान्छे हो क्या। उसको पीडाले गर्दा पनि मलाई आधी रोग चाहिँ धेर भएको छ।
उहाँलाई भेट्नु भने निको नै हुनुहुन्छ।
म निको नै हुन्छु सायद।
हेर्नुहोस् त, एउटा आमाको छोराप्रतिको माया। रमेश भाइ, तपाईँ होइन भारतको जुनसुकै कुनामा रहे तापनि भारतको विभिन्न नेपालीले यो भिडियो सेयर गरेर रमेश पोखरेलसम्म
रमेश पोखरेल
पुग्यो भने आमा कति चाहिँ खुसी हुन्थ्यो होला। तपाईँको आमा सम्झेर, आफ्नो आमा सम्झेर यो भिडियो तपाईँले सेयर गर्यो भने भारतको विभिन्न भूभागमा सेयर गर्नुभयो भने र नेपालमा भएकोले सेयर गर्दा नै हुन्छ, देश विदेश भएकोले सेयर गरेर फलो गर्नुहोला, कमेन्ट गर्नुहोला, भेट्नु भने सिधै फोन गरिदिनु होला। अथवा रमेशजीले देख्नुभयो भने अझै सहज हुन्छ कि मेरो आमा मेरो खोजीमा छ, मेरो पर्खाइमा छ, मेरो पनि बिहे गर्नुपर्ने रहेछ भन्ने खालको उहाँको मानसिकता भइसकेको छ भन्ने खालको उहाँको पनि छ। अनि छोराले 2 वर्ष अगाडि चाहिँ फोन गर्थ्यो,
गर्थ्यो। म घर आइज भन्दाखेरि म आइहाल्छु आमा, मेरो लागि टेन्सन नगर्नु न, म सानो छुइनँ, मेरो लागि खोजार नगर्नु, आफ्नो जिन्दगीलाई चाहिँ राम्रो ख्याल गर्नु भन्ने कुराहरू भन्थ्यो उसले जतिखेरै फोन गर्दा पनि होइन। एकखेप 16 महिना हरायो, अनि फेरि फोन कन्ट्याक्टमा आयो, अनि त्यस्तै 6 महिना 7 महिना कहिले हप्तै गरिरहन्थ्यो। त्यहाँबाट चाहिँ हराएको अहिले 2.5 वर्षै टक्कै भयो।
त्यो लामो समय हरायो।
अहिले चाहिँ लामो समय हराएर मैले यो तनाव सहन नसकेर।
2 वर्ष अगाडिको फोटो पठाएको छ छैन?
छ फोटो छ मोबाइल छ मोबाइलमा छ।
छ, 2 वर्ष अगाडिकै छ, मोबाइलमा छ। त्यो फोटो लाउनु पऱ्यो नि त अब, होइन?
लाउनु पर्यो, फोटो लगाइदिनु होइन।
बाउ छ कि छैन?
बाउ हुनुहुन्छ, उस खोज आओस् घरमा होइन।
के भन्छ बाउ?
घरमा अब केही नभएर हिँड्नु परेको बाध्यता होइन, घरमा आओस्, घरमै छ त यत्रो जग्गाबारी, अब हाम्रो पनि वृद्ध अवस्था हुँदै गयो, भरिसके आओस् भन्नुहुन्छ नि बुवाले त।
ए, बाउको नाम चाहिँ के हो?
बुवाको नाम खगेन्द्र पोखरेल, दाजुको नाम किशोर पोखरेल, माइलाको नाम किसान पोखरेल, भाउजूको पवित्रा पोखरेल होइन।
खैन। अब हुन त यस्तो हो, आमाप्रतिको माया त छोरामा हुनुपर्ने।
हुनु त पर्ने, खै कति निष्ठुरी जन्मेको जन्मेको यो अचम्मै हुने गरी निष्ठुरी जन्मेको छोरा के। निष्ठुरी हुनाले त यस्तो भएर अनि तनाव सहनु परेको छ।
बा अप्ठ्यारोमा छ कि भारतमा त गाह्रो छ फेरि,
त्यही त भारतमा त्यही त कति यो उयसमा देखाइरहन्छ अनि अप्ठ्यारोमा छ है भन्ने शङ्काले चाहिँ मैले यस्तो गरेर खोज्न बाध्यता कर लागेको क्या मलाई।
रेलले हान्यो भने लाससम्म आइपुग्दैन।
त्यही त आइपुग्दैन।
अनि भारतमा काम गर्नु जान्छु भनेर तम्सिन्छन् केटाहरू, होइन? कति रेलले हानेर चाहिँ परै नै दाह संस्कार गरेर पछि थाहा पाएर पनि कोही कोहीको यता दाह संस्कार भएको छ हरेक घटना।
त्यही त उसले पनि अब घरको होइन उयोहरू दिएको, ठेगानाहरू दिएको, साथीभाइ कोही फेला पर्दा त त्यस्तो गरिदिन सक्थ्यो होला। कोही कोठीमा गएर पनि त बन्द भएर अस्ति 15-16 जना मान्छे निकालेको देखाइरहेको थियो। त्यस्तो अप्ठ्यारोमा छ कि भन्ने मलाई धेर तनाव भएको क्या।
अब गुजरातदेखि त निस्केको थियो,
निस्केको हो गुजरातबाट चाहिँ, कम्पनीमा गर्थ्यो।
त्यहाँदेखि कहाँ निस्केको अरे?
त्यहाँदेखि दिल्ली गयो, होटेलमा काम गर्थ्यो, त्यो लकडाउनमा होटेलमा थियो। अनि बाहिरको साथी मान्छे घुम्न आउने मान्छेहरूले उसलाई कोठामा राखेर पछि निस्केको, दाजुले खर्च हालिदिएको, घर आइज भनेर खर्च हालिदिएको, पानी जहाज सिपमा गएछ।
लकडाउन।
सिपमा गएपछि पनि अनि पछि आउँदाखेरि कन्ट्याक्ट गर्यो उसले, अनि घरको नम्बर पनि बिचमा हरायो त्यतिखेर नि। तर ऊ त्यति लाटो छैन कि बाठो छ मान्छे, त्यस्तो त घरको नम्बर अहिलेको जुगमा घरको नम्बरले मात्रै पनि त अड्किने होइन नि त।
हो।
खोजार गरेर होइन कहाँ के छ कस्तो छ भनेर फोटोहरू हालेको, अब दाजुहरूको सबैबाट पनि त निकालेर हेरेर खोजार गर्न आउँछु म।
होइन, घरको नम्बर कसरी हरायो?
घरको नम्बर घरमै मसँगै थियो, कहाँ झरेर हराएर अनि मैले फेरि त्यही 9815909023 नम्बर निकालेको हो त्यसमा।
होइन, पहिलाको नम्बर निकाल्नु भएको छ फेरि?
तर त्यसमा फेरि फोन नगरी चाहिँ कन्ट्याक्ट हुँदो रहेनछ कुनै पनि। मैले अब त्यसरी आउँछ त्यसैमा भनेर गर्दाखेरि अरू अरूको पनि नम्बर त्यसमा त्यो फेरि फोन नगरी आउँदो रहेनछ। अनि बात अब नम्बरले गर्दाखेरि हो र उसले ऊ नगरेको हो, तर अब जस्तै जे भए पनि उसले भरिसके निस्किदियोस् भनेर चाहिँ मैले खोजार गरेको क्या। खोजार गरिदिनु तपाईँहरूले होइन, भरिसके काहीँ पत्ता लगाएर खोजार गरेर घर आइपुगोस् भनेर भन्छु।
तपाईँले भन्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई होइन आमाप्रतिको कुरा कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला, फलो गर्नुहोला।